तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम श्री गणेशाय नमः। ओम हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 18 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 2 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा एकादशी तिथि बिहान 8:49 सम्म रहनेछ। त्यसपछि द्वादशी भरणी नक्षत्र बिहान 6:16 सम्म रहनेछ। धृति योग दिउँसो 12:38 सम्म रहनेछ। बालवकरण बिहान 8:49 सम्म, त्यसपछि कौलवकरण बिहान बेलुका 7:53 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा दिउँसो 12 बजेसम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि दिउँसो 12:02 सम्म, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ। सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाड पर्वहरूमा योगिनी एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:36 अपराह्न 5:20 सम्म रहनेछ। पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:40 बिहान 10:24 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बाह्र बेला बिहान 10:24 दिउँसो 12:08 सम्म, अमृत बाह्र बेला दिउँसो 12:08 दिउँसो 1:52 सम्म, अभिजित मुहुर्त बिहान 11:41 दिउँसो 12:36 सम्म, अमृत बाह्र बेला बेलुका 8:20 बेलुका 9:36 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज विगतमा गरिएका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने अवसर प्राप्त हुनेछ भने बिछोडिएका आफन्त परिवारजनहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। पहिले गरेका काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि जगाउन सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जनको पक्ष भने तपाईको सकारात्मक नै रहनेछ। आज महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्नुहोला। पूर्ण रूपमा भाग्यमा निर्भर हुनुभन्दा पनि आज आफ्नै कर्ममा विश्वास गरेर अगाडि बढ्नु आवश्यक रहेको छ।
केही नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ भने तात्कालिक फाइदा मध्यम सकारात्मक नै देखिएको छ। आजको दिन आफ्ना योजनाहरूलाई थोरै गोप्य नै राख्दा राम्रो हुनेछ। हतारमा कुनै पनि कुरामा छिट्टो निर्णय चाहिँ नगर्दा नै राम्रो हुनेछ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कतै बोली चिप्लिन सक्छ कि कतै सानातिना समस्याहरू आइपर्न सक्छन् कि भन्ने दिन रहेको छ। पारिवारिक जीवनमा आफू नजिकिएर बढ्ने कोसिस गर्नु। साँझको समयपछि विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिनु पर्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि सामान्य रूपमा दिनको सुरुवात गर्न सकिने भए तापनि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मध्याह्न पछिको समय भने सकारात्मक रहनेछ। आज दिनको सुरुवाती समयमा चाहिँ आफ्नै कमी कमजोरीले गर्दाखेरि इष्टमित्रहरू टाढिन सक्नेछन्। समस्याप्रति गम्भीर नभन्दा केही अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिनमा विशेष तपाईले चुनौतीहरूलाई पन्छ्याउँदै होसियारीका साथ काम कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्नेछ। निर्णय लिने कुराहरूमा पनि आफू सजग रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आजको दिनमा विशेष थोरै आर्थिक अभावहरू पनि तपाईले महसुस गर्न सक्ने दिन रहनेछ भने कतै लोभ लालच वा फाइदाको पछि लाग्दाखेरि सम्बन्धहरू पनि बिग्रिन सक्नेछन्। केही दौडधुप व्यस्तता बढ्न सक्ने समय रहेको छ। यद्यपि तपाईका लागि सुरुवाती समय मध्यम रहे तापनि आज मध्याह्न पछिको समय भने काम कार्यको क्षेत्रमा भएका केही समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने, केही सन्तोषको सास फेर्न सक्ने, व्यावसायिक क्षेत्रमा पनि केही सकारात्मक ऊर्जा महसुस गर्न सक्ने दिन रहनेछ। साँझको समयपछि पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सकिनेछ भने प्रेम सम्बन्धमा पनि सुधार ल्याउन सकिनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको सुरुवाती समय भने सकारात्मक रहनेछ। गरेका काम कार्यको क्षेत्रमा सकारात्मक मूल्याङ्कन हुन सक्ने दिन रहनेछ भने आज परिवारजनका केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्नेछ। तपाईको दैनिकी आय आर्जनको पक्षमा पनि केही खुसी अनुभूति गर्दै बढ्न सकिने दिन रहनेछ भने साझेदारीको क्षेत्रमा गरेको लगानीको पक्षबाट पनि राम्रै लाभ उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। केही दिगो योजनाहरू पनि बन्दिन सक्ने समय रहेको छ भने आज सुरुवाती समयमा दैनिकी काम कार्यको क्षेत्रमा सकारात्मक रूपमा आफू प्रस्तुत हुन सकिने समय पनि रहेको छ। केही पदीय जिम्मेवारीहरूलाई पनि तपाईले वहन गर्दै बढ्न सक्ने, सांस्कृतिक धार्मिक कार्यहरूमा पनि संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर मध्याह्न पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा केही सानातिना बाधा अडचन समस्याहरू आइपर्न सक्ने दिन देखिएको छ। साँझको समयपछि पढाइको क्षेत्रमा अभिरुचि घट्न सक्ने समय हो। आफ्नो स्वास्थ्यप्रति पनि थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। परिवारबीच समस्याहरूलाई सुल्झाउँदै बढ्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आज समग्र दिन तपाईँका लागि फलदायी बन्दिनेछ। कीर्तिमानी काम कार्य गर्ने अवसर तपाईँलाई जुट्न सक्ने समय रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभुत्व जमाउँदै अगाडि बढ्न सकिने समय रहनेछ। सामाजिक दायित्व जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने दिन बन्दिनेछ भने आज कुनै पनि पैतृक सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ त्यस्ता कुराहरूबाट पनि अधिक मात्रामा लाभांश प्राप्त गर्न सक्ने समय रहनेछ। शुभचिन्तकहरूबाट पनि राम्रै रूपमा साथ सहयोग जोड्दै बढ्न सक्ने दिन रहनेछ भने विभिन्न अवसरहरूमा आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ।
अरूलाई प्रभावित पार्दै आफ्नै कार्यशैलीमा कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। धन आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्नुहुनेछ भने मध्याह्न पछिको समय बढी आर्थिकमा चाहिँ केन्द्रित भएर अगाडि बढ्न सकिनेछ। के कसरी आर्थिक पक्षलाई मजबुत बनाउन सकिन्छ त्योतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइको क्षेत्रमा रुचि बढ्दिनेछ। पारिवारिक साथ सहयोग कायम रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय मध्यम रूपमा हुन सक्ने देखिएको छ र पनि आध्यात्मिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर दिनको सुरुवात गर्नुहुन्छ भने तपाईले केही खुसी अनुभूति गर्न सक्नुहुनेछ। आजको दिन केही जिम्मेवारीहरू थपिन सक्ने समय हो। मुख्य गर्नै पर्ने काम कार्यको क्षेत्रमा सुरुवाती समयमा चाहिँ केही बाधा अड्चन भने आफूलाई महसुस हुन सक्नेछ। काम कार्यको क्षेत्रमा आज दिलो ज्यान दिएर तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा कुनै लगानी गर्ने कुराहरूमा चाहिँ तपाईँले धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन आफ्ना लागि भन्दा पनि अरूका लागि समय खर्चिएर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न र अरूको भर पर्दा आफ्नो कामहरू अधुरै पनि रहन सक्नेछन्। त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला, सचेत रहेर बढ्नु आवश्यक देखिएको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईका सबै कुराहरूमा केही सकारात्मक अनुभूति गर्दै जान सक्ने, सुधारको महसुस हुन सक्ने समय रहेछ। कर्म क्षेत्रमा मन जान सक्ने समय देखिएको छ भने पारिवारिक साथ सहयोग पनि तपाईलाई जुट्न सक्ने देखिन्छ। अब पढाइको क्षेत्रमा क्रमशः अभिरुचि बढ्नेछ। स्वास्थ्य समस्याहरू पनि निराकरण हुनेछन्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय मध्यम रहेको छ। केही गोपनीयता कायम राख्ने कोसिस गर्नुहोला काम कार्य व्यावसायिक क्षेत्रमा र आज कतै अनावश्यक क्षेत्रमा धन खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। त्यसैले दिनको सुरुवाती समय भने तपाईँका लागि त्यति राम्रो देखिएको छैन। अनावश्यक काम कार्यको चटारो आइपर्न सक्ने समय रहनेछ भने शारीरिक रूपमा कतै शिथिलतापन अनुभूति, कमी कमजोरीको अनुभूति पनि आफूलाई गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष नतिजा केही कमजोर बन्दिनाले उत्साह घट्न सक्ने समय पनि रहनेछ भने समयप्रति तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। समस्याप्रति गम्भीर बनेर अगाडि बढ्ने कोसिस गर्दा नै दिनलाई राम्रो बनाउन सकिनेछ। अब दिनको सुरुवाती समय तपाईँले केही मध्यम अनुभूति गरे तापनि मध्याह्न पछिको समय भने केही सामान्य रूपमा सकारात्मक अनुभूति गर्न सक्नुहुनेछ। माङ्गलिक कार्यहरूमा आस्था राख्नाले दिनचर्यालाई सहज बनाउन सकिनेछ। पढाइको क्षेत्रमा तपाईले केही समय जुटाउँदै अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा पूर्वकृत गरेका लगानीका पक्षबाट केही आय आम्दानी पनि महसुस गर्न सक्नुहुनेछ। केही ठुलै समस्याहरूलाई चाहिँ सुधार गर्दै बढ्न सकिनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सुरुवाती समय भने सकारात्मक रहनेछ। पारिवारिक जनहरूको साथ सहयोग तपाईलाई प्राप्त गर्न सक्ने दिन रहनेछ। आज पारिवारिक साथले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि थप उत्साह पनि महसुस गर्न सक्ने समय रहनेछ। कुनै महत्त्वपूर्ण आँटेको काम कार्यहरूलाई पूरा गर्नका लागि सबैले साथ सहयोग पनि जुटाउन सक्नेछन् भने आज तपाईको दैनिकी आय आर्जनको पक्षलाई तपाईले सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज थोरै स्वास्थ्य पक्षमा भने तपाईले सतर्क रहेर बढ्नुपर्नेछ भने आजको दिनमा केही यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट पनि राम्रै रूपमा सकारात्मक साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, नजिक कुनै भेटघाट गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि दिन त्यति राम्रो देखिएको छैन। मध्याह्न पछिको समय भने काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा तपाईले अनावश्यक रूपमा केही व्यस्तता महसुस गर्न सक्नुहुनेछ। अनावश्यक झैझमेलाहरू केही महसुस गर्न सक्नेछ। साँझको समयपछि पढाइको क्षेत्रमा त्यति रुचि नहुन सक्ने दिन हो। आफ्नो स्वास्थ्यमा चाहिँ विशेष सतर्क रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक रहनेछ। आज आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँले केही खुसी अनुभूति, शरीरमा स्फूर्ति पनि महसुस गर्न सक्ने समय रहनेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरूलाई पछाडि पार्न सक्ने दिन रहनेछ भने आज केही चुनौतीहरूलाई चिर्दै दिनको सुरुवात गरे तापनि दिन क्रमशः सहज बन्दै जान सक्ने देखिएको छ। तपाईँको स्वास्थ्य पक्ष सबल रहनाले आज काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्नुपर्ने समय देखिएको छ। आज आफ्नो कुनै गुमेको अधिकार प्राप्त गर्न सक्ने समय हो। गुमेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने केही लामो दूरीको यात्राका कार्यहरू अगाडि पनि बढ्न सक्नेछन् भने तपाईँका लागि मध्याह्न पछिको समय भने आज कार्य व्यावसायिक क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने कुनै मनोरञ्जनात्मक योजनाहरू बन्दिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा तपाईँले सृजनात्मक रूपमा प्रगति गर्न पनि सक्नुहुनेछ, अर्थात् सुधार हुँदै बढ्न सक्ने दिन हो भने आज प्रेम र दाम्पत्य सम्बन्धमा केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज सुरुवाती समय चाहिँ मध्यम रहेको छ र पनि आज तपाईँले धैर्यताका साथ कार्यक्षेत्रमा अगाडि बढ्दा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन सुधारोन्मुख देखिएको छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे तापनि आज क्रमशः कामहरू बन्दै जान सक्ने समय रहेको छ। आफ्नो स्वास्थ्य पक्षमा भने सामान्य ध्यान दिनुहोला। आजको दिनमा आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्दाखेरि कार्य व्यावसायिक पक्षबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सकिने समय हो। तात्कालिक फाइदा मध्यम रहे तापनि गरेको काम कार्यको पक्षबाट दीर्घकालीन फाइदा उठाउनका लागि भने अवश्य सहयोग पुग्नेछ। आज आश्वासन दिनेहरूलाई छिट्टो विश्वासै नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफू समय सापेक्ष भएर बढ्ने कोसिस गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा क्रमशः आत्मविश्वास बढ्दै जानेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा भएका चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सकिनेछ। पढाइको क्षेत्रमा पनि समय जुटाएर बढ्न सकिनेछ भने सम्बन्धको पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जोड्दै बढ्न सक्ने समय पनि रहेको छ। त्यसैले मध्याह्न पछिको समय राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य सम्बन्धी नयाँ नयाँ अवसरहरूको सूचना तपाईँले प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा अगाडि बढ्ने हुँदाखेरि आर्थिक पक्षलाई पनि तपाईँले केही मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तर काम कार्य गर्नका लागि त्यति जोस जाँगर भने नलाग्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा आफूभित्र परिश्रम खर्चिँदै बढ्नुहुन्छ भने मेहनत गरे अनुसार तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर विश्वास गराउनेहरूले चाहिँ कहीँ कतै धोका दिन सक्छन् कि भन्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। यसको तात्पर्य अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। कार्यक्षेत्रमा सानातिना बाधा अडचनले गर्दाखेरि मन खिन्न नबनाउनुहोला। अझ हिम्मत गरेर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो। बरु कार्य व्यावसायिक क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आजको दिन विशेष तपाईँले परिस्थितिलाई अनुकूल बनाउँदै बढ्नुपर्ने समय छ। मध्याह्न पछिको समय सामान्य केही सकारात्मक अनुभव गर्न सक्ने कार्य व्यावसायिक र सम्बन्धको पक्षमा देखिएको छ भने तपाईँले स्वास्थ्य पक्षमा भने विचार पुर्याएर नै बढ्नुपर्ने समय देखिएको छ।
विद्यार्थी वर्गहरूले अलि बढी मेहनत हुनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि भने आजको दिन तपाईँको काम कार्य व्यवसाय कुनै पनि योजनामा सहयोगीहरूबाट साथ सहयोग जुट्न सक्ने दिन हो। परिश्रम परे पनि तपाईँले निकै फल प्राप्त गर्न सक्नुहुनेछ। आज प्रतिस्पर्धीहरूलाई हराउन सक्ने दिन पनि हो भने गरेको कार्यक्षेत्रमा सही मूल्याङ्कन हुन सक्ने र उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। आज कृषिको क्षेत्रमा भने अलि बढी परिश्रम खर्चिएर बढे तापनि दीर्घकालीन तपाईँले फाइदा भने उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धाले आज कुनै पनि होडबाजीको दौडमा सफल भइन सक्ने दिन पनि रहनेछ भने दिनको सुरुवाती समय राम्रो। अझ आध्यात्मिक आस्थातर्फ पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ भने तपाईँका लामो समयदेखिको कुनै अधुरै रहेको काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। यदि मेहनत खर्चिएर बढ्नुहुन्छ भने केही दाम प्रतिष्ठा पनि प्राप्त गर्न सकिनेछ। तर यहाँ के छ भन्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सानातिना अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले झेल्दै अगाडि बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। पढाइको क्षेत्रमा त्यति मन नजान सक्ने दिन रहनेछ। स्वास्थ्य पक्षमा पनि साँझको समयपछि विशेष खानपिन जस्ता कुरामा ध्यान दिनुपर्नेछ। समग्रमा दिन मध्यम, शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। झैझगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ, किनभने दिनको सुरुवाती समय भने त्यति राम्रो देखिएको छैन। आज अध्ययन अध्यापनको क्षेत्रमा तपाईँले समय खर्चिएर बढ्नुपर्नेछ। आज आध्यात्मिक योग व्यायामका साथ दिनको सुरुवात अगाडि गर्दाखेरि राम्रो हुनेछ भने आजको दिन थोरै बोलीमा संयमतापन अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। आफूले के गर्दैछु भन्ने कुरामा पूर्ण रूपमा निर्क्योल रहेर बढ्ने कोसिस गर्नुहोस्। आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा चाहिँ तपाईँका लागि राम्रो हुनेछ। आज केही गर्छु भन्दा केही आर्थिक अभाव तपाईँले महसुस पनि गर्न सक्ने दिन रहनेछ। यद्यपि आजको दिनमा विशेष शुभचिन्तकहरूबाट भने केही मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँका लागि दिनको सुरुवाती समय मध्यम हो र पनि मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि क्रमशः आफैमा आत्मविश्वास बढ्दै जान सक्नाले कार्य व्यावसायिक क्षेत्रमा भएका चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सकिनेछ। केही कारोबारका कुराहरूलाई पनि मिलाउन सकिनेछ भने आज पढाइको क्षेत्रमा साँझको समयपछि अभिरुचि पनि बढ्दै जान सक्नेछ। स्वास्थ्य पक्षमा सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री, ओम सिद्धिदात्रै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।